यो अब हातको एक्सपिरियन्स छैन कि यस्तो राम्ररी पाकेको छ होइन, पाकेको होइन मान्छेहरू।
यो मेरो हातले भएन क्या, नत्र म कस्तो दामी बनाउँछु।
मायालु र म मिलेर मोमो बनाउँदैछौँ साथी हो होइन। फिलहाल खाऊ न खाऊ, यति मायाले दिएको खाऊ न भन्दा पनि म त नखाने हो, यस्तो मनै पर्दैन भन्दैछ। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम कुशल रहनुहोस् होइन। अब चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि आज मोमो बनाउँदैछौँ साथी हो। अब रातको 7-8 बजिसक्यो, दिउँसो काम गर्ने छ भ्याइँदैन, बेलुका यता त्यता गर्दा अब मोमो बनाउनै ढिलो हुन्छ। अनि आज चाहिँ मायालु र म मिलेर मोमो बनाउँदैछौँ साथी हो होइन। मोमो चाहिँ अब तपाईँको किमा चाहिँ एकदम रेडी भयो। किमा चाहिँ अब यसलाई चाहिँ पानीमा बफ्याउने, अनि अहिले चाहिँ धनियाँ हालेको छ यहाँ, अनि गाजर अनि प्याजहरू बन्दाकोपीहरू हालेको छ, अनि यहाँ उयो के भन्छ सोयाबिन पनि हालेको छ। टक्क यति। अब यसलाई बफ्याएर अनि हल्का पकाएर अनि मोमोमा बेरेर हाल्ने। ला साथी हो, मोमोको किमा त निचो त निचो यति मात्रै भयो त अनि। ओहो आइजुन त, आइजुन त, मोमोको किमा त थोरै भएछ। ए यता बटुकोमा पनि रहेछ नि त। अनि त्यो चाहिँ कसको लागि बटुको चाहिँ?
कसको लागि? मम्मी उयो खानु।
त्यसमा चाहिँ अदुवा लसुन नहालेको? ए भोक लागेर भुँडी दुख्यो मेरो त।
छिटो गर्नु न, बेल्नु थाल्नु न।
मोमो खाउँ भनेको। लु अब म साथीहरू बेल्न थाल्छु एकदम मजाले, हेर्दै गर्नु होला। आज चाहिँ मोमो यस्तो स्वादिष्ट मोमो बनाएर खाइँदैछ होइन, एकदम मजाले म तपाईँलाई भरे खाएर देखाउँछु होइन कस्तो भनेर छ, स्वाद पनि बनाउँला। हामी चाहिँ यसलाई आज अलिक रङ्गिन तरिकाले, एउटा युनिक तरिकाले बनाउने मन थियो, तर आज अलिकति भनौँ न समयले साथ नदिएर चाहिँ भने जस्तो भएन क्या। नभए हामी चाहिँ निलो खालको मोमो बनाउन आँटेको थियौँ, निलो कलरको। अलिकति अब टाइम मिलेन, तर अर्को कुनै दिन यसो मौका मिले बेलामा, टाइमले भ्याएको बेलामा अवश्य पनि लिएर हामी आउनेछौँ। तर अहिले चाहिँ हामी सेतो मोमो बनाउँदैछौँ साथी, हेर्दै गर्नु होला। अहिले म बेलेर टक्क, अब तपाईँलाई थाहा छ नि त म कस्तो खतरा बनाउँछु मोमो, कस्तो खतरा बेल्छु भनेर होइन, त्यही तरिकाले बेलेर बनाउँछु म। अब जुन तपाईँलाई पनि सबै एक्सपिरियन्स थाहा छँदैछ, मोमो चाहिँ बनाउनुमा पर्फेक्ट नै हो साथी। म चाहिँ बेल्दैछु यसलाई चाहिँ सुरुमा पिठोमा यसरी छुवाएर टक्क लाएर यसो ढ्याप्पै हानेर सरक सरक दुइटा हातले बेल्दाखेरि चाहिँ एकदम सही हुन्छ है। अब यो चाहिँ अलिक मजाले हात लाग्नुपर्छ सुरुमा चाहिँ, हात लागेपछि एकदम मजाले डोलो हुन्छ क्या। यो चाहिँ मैले एउटा हातले क्यामेरा पक्रिरहेको छु, त्यही भएर अलिक अप्ठ्यारो भइरहेछ मलाई। यसरी गर्दाखेरि सजिलो हुन्छ, दुईचोटिमै हुन्छ मजाले। जुन त हो सकिँदैन त, किमा कति छ?
हजुर कहाँ अलि
किमा अझ टन्ने रहेछ। ओहो मोमो खाइँदैन क्या हजुर त,
खाइन्छ खाइन्छ, चिन्ता नगर्नु।
मोमो खाइँदैन जस्तो छ आज। क्या र भाँडासाँडा उठाएर सुतौँ भन्नु नि।
भात खानु त
आइ यत्रो मरिमरि दुःखले मोमो बनाएको के को भात खान्छ।
अनि पर्खिनु सक्नु पर्यो नि त, धैर्य गर्नु सक्नु पर्यो, प्रतीक्षाको फल मिठो हुन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि, हेरौँ
तपाईँको इन्तजार सकियो।
कति बेला खानु हजुर त, कति बेला खानु?
हो अब खाने।
लु साथी हो, बल्ल यति मोमो चाहिँ पार लाग्यो। यहाँ राखेको छ मोमो। यो अब हातको एक्सपिरियन्स छैन कि, यो बनिराख्दा मात्रै हो, तर यतिको ठिक छ, खानु भयो भने हुन्छ नि।
यो मेरो हातले भएन क्या, नत्र म कस्तो दामी बनाउँछु।
यो बेलिराख्दा मात्रै हात बस्ने हो क्या मान्छेको चाहिँ।
मान्छेले।
अनि अब खासै बेलिँदैन, यो कहिले कहाँ औँसी पुर्ने हो, त्यही भएर चाहिँ यस्तो खालको बनाइयो, ठिकै छ। यस्तै हो भने खाइन्छ, जे भने मुखमा जानु अगाउनु होइन। हामीलाई बुट्टा राम्रो चाहिएन, आरामले बनाइ खाने हो, अगायो पेट अगायो भने हुन्छ। अब यसो भन्दै सक्यो पनि साथी है, सकाइयो पनि। अब पुरै रेडी भइसकेपछि देखाउँछु है म। ल फाइनली साथी हामीले चाहिँ बनाइसक्यौँ होइन, एकदम मजाले। अब खाने टक्क लाएर भोक पनि हल्का लागेको छ। अब चाहिँ खाना मजाले, ए खाना भनेर चाहिँ फेरि यार मोमो एकदम मजाले खाने। हेर्दै गर्नु होला मोमो कसरी खाइन्छ, आज कस्तो बनाइयो त। के रे
के हो यो लसुन त पिसिएन रहेछ।
हो र त्यो अनि मुनि नै थियो होला नि
डल्लै छ त्यत्तिकै।
लसुन पनि। अनि अचारमा कसरी हालेको तिमीले?
अब कस्तो मिठो हुन्छ।
काँचो लसुन है? हेट, मोमोमै बनाउँछ म काँचो लसुन चाहिँ अचारमा हालेछु, फेरि नपिनेकै राम्रो भयो बरु। ल साथी, म चाहिँ खाने स्टार्ट गर्छु। अब एउटा चाहिँ मुखमा हाल्छु, घरमा बनाएको लोकल होइन मोमो। कस्तो छ स्वाद चाखौँला, मायाले र मैले बनाएको है।
धनियाँ पनि आफै उमारेको, गाजर पनि आफै रोपेको, कोपी पनि आफै रोपेको, प्याज पनि आफै रोपेको, सिर्फ टमाटर मात्र किनेको अनि मैदा, खुर्सानी लोकल अकबरे फलेको।
मिठो भएछ। खै उयो ओखबारे खोर्सानी त जुन त म त टोक्नु पऱ्यो, अनि अलिक पिरै छैन।
वाउ, खाने नखाने?
खै आउँ त क्यामेराको छेउमा, तिमी पनि खाऊ।
तपाईँको लागि लोकल।
ला, हातमा दिनु हुँदैन,
के पनि हुँदैन।
झगडा पऱ्यो भने होइन।
सिसिम हुँदै मुन्दैम थामस न खै के जातिले थामस।
क्यामेरामा एकछिन म सानो सानोबाट बनाउँछु ल। साथी हो, जुन्ताले खाँदैछु नि यहाँ। मेरो यहाँ उयो पिम्पल निस्केको छ साथी, माया नगर्नु होला। यो अलिकति अनिदो बस्यो भने अब हेर्नु न, यसरी बनाइ खाँदै अनिदो हुन्छ।
मिठो छ, मिठो छ।
पिरो छ नि,
म त खान सक्दिनँ है अकबरे त्यसरी त।
कस्तो छ? दामी भएछ है साँच्चै।
हातले किन खाएको भन्नुहुन्छ होला कि, तर मलाई चाहिँ चम्चीले खाएको चित्त बुझ्दैन है। मैले त हातले खाएको चित्त।
त्यही जित्छ नि, स्वाद आउँछ नि।
फेरि जित्नु तपाईँले छिटो खानुहुन्छ क्या मैले भन्दा।
छिटो म त धेरै रुच्दैन हौ,
अँ, मैले दुइटा धेरै, मैले एउटा खाँदा तपाईँले दुइटा खानुहुन्छ।
म अनि चारवटा त खाँदैछु।
गर्नु है साथीहरू, चारवटा मात्र खानु।
पिरो रहेछ। ओहो हो हो,
के परे? वाउ,
मेरो पो
चिजको सेन्ट चाहिँ दामी आएको छ अकबरे खोर्सानीको।
बजारमा खाएको भन्दा मिठो छ, ताजा भएर होला हौ। बजारमा बासी बासी राख्छन् कि, त्यही भएर पनि हो।
गाजर पनि आफै उमारेको है, कोपी धनियाँ मैले रोपेको, प्याज मम्मीले रोप्नु भएको। बाबा मम्मी चाहिँ खै भन्नुहुन्छ होला साथीहरू। हाम्रो बुवा मम्मीले चाहिँ अघि भात खाएर सुतिसक्नु भइसक्यो। यस्तो मोमोहरू मन पराउनु हुन्न हाम्रो बुवाले त खानै हुन्न। मम्मीले तिन चार छ अनि सकिन्छ क्या। हामी मात्र हो यस्तो राक्षस केहीले नपुग्ने है।
मलाई त झन् म त सबै खान्छु। है, भोकै भएर पनि होला, मलाई त मिठो भयो।
आमामा एक थाल खाइसक्यौँ है हामीले।
पहिले पहिले त सुरुमा लप पर्दा त खाँदैन थियो जुन्ताले। खाउ न हौ प्रिया, ए प्रिया त भन्दिनँ अब त्यो त, जुन्ता खाउ न खाउ, बाबुलाल खाउ न खाउ, यति मायाले दिएको खाउ न भन्दा पनि म त नखाने हौ, यस्तो मनै पर्दैन भन्दै यस्तो त मनै पर्दैन हौ म त यस्तो भन्थ्यो।
बाबुलाल भन्नुहुन्थ्यो।
अनि त परतिर जाँदै सुटुक सुटुक खाँदै आउँथेछ। ऋतुले पछाडिदेखि दिन्थेछ नि, त्यहीँ थाहा भएर खान्थ्यौ त।
खाँदिनँ थिएँ है त्यसरी चाहिँ।
यसरी ढोकेको मैले।
हावा बोल्नुभयो यो चाहिँ।
हो हौ,
अब सुरु सुरु भेटेर त लाज भयो कि साथीहरू, अनि मैले नखाएको त्यो भन्नु त क्या। जुसी पनि भएको छ हाम्रो मोमो चाहिँ।
फुको खालको भयो क्या। बेल्नु नै कस्तो बेलेको नि, मैले बेलेको होइन नि, एकैचोटि दामी खालको। लु खै अलिकति थप, म त आउँदिनँ अब, 3-4वटा खान्छु, धेरै त खाएको छुइनँ मैले, खै कतिवटा खाएँ। अन्त साथी हो मैले
एक प्लेट चाउमिन किनिदिएर कसले खान्छ त? अब
कति प्लेट चाहिँ खान्छौ त?
धेरै खान्थेँ नि।
खान्थ्यौ धेरै। त्यति दिँदा त नाटक पार्छ, ए म त खाँदिनँ हौ त्यस्तो त, म त खानै मान्छे छैन भन्दै नाटक पार्छ। भरे चाहिँ अहिले त बाँकी नै राख्दैन केही पनि।
अब अहिले त ल
कमको छ। लु
उहाँको साथीहरू आउनुभयो मोमो खानु।
मैले साथीहरू पनि डाकेको थिएँ साथी हो, हेर्नुहोस् म फेरि बाँडेर खाने, मेरो मन कति ठुलो छ।
छोड्न।
साथीहरू आयो, लु लु थप थप मलाई यहाँ साथीहरूलाई 3-3वटा फेरि सोर छ हौ यहाँ, धुलो पस्छ के भने
ए होइन रहेछ त नि।
हो। अब त पाकेर ल्याऊ। ओहो रात परिसक्यो,
राम्रो पाकेको छैन।
बिहानै होला जस्तो छ। बुढाबुढी के के बनाइ खाँदाखेरि ढिलो भयो।
ए
खै
पाको लु खानु।
पाकेको नि यो त। ए यस्तो राम्ररी पाकेको छ होइन, पाकेको होइन भन्छ, यस्तो राम्ररी पाकेको छ है। खै मेरो लोकल खोर्सानी, अच्छा ओहो छुदिनँ त, तातो रहेछ। ए साथी हो यो आहा गन्धै अर आउँछ।
म त अगाएँ।
भोलि चाहिँ भातसँग खान्छु। है दुईवटा मात्रै खाँदैछौ त अनि कतिवटा खायो हौ?
के खाएन
मेरो आँखा छलेर
त? मैले भन्दा धेरै तपाईँले खानुभयो।
ए हो बस न
छे यो बुढाबुढी चाहिँ के साह्रो खानु नपाएको जस्तो, तैँले धेरै खाइस् मैले धेरै खाएँ भन्छ होला है मान्छेले।
मैले त्यसो भनेर
होइन तपाईँले धेरै खानुभयो भन्छु म।
म त 3वटा मात्रै खाएँ नि अहिलेसम्म।
3वटा मात्र चाहिँ खानु भएन है, मै 20-22वटा खायो।
कतिवटा खाएँ त? फुङ्सीमीलाई त जित्दिनँ है मैले मोमो खानुमा त।
हाम्रो फुङ्सेमी त लास्ट।
म होइन, तर उयोमा त जितेको थिएँ फेरि एकचोटि त, खुक्लुक खुक्लुक निलेको हाँसेर हाँसेर त्यसले खानै खाएन, म खाएको खाएकै।
कुनमा
त्यो फर्स्ट हाम्रो मोमो च्यालेन्ज। सरितालाई पनि नसक्ने रहेछु मैले त, कस्तो फास्ट खाइदिन्छ सरिताले पनि।
मोमो चाहिँ कस्तो छ साथीहरू?
यस्तो दामी गरी पाक्यो कि हेर्नु है, फुक्लुक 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 होइन।
साथीहरू
यो चाहिँ अब फुट्दैन पनि क्या त्यस्तो। म अब बेल्ने होइन, ए फुट्दैन क्या, यस्तो खालको मोमो छ क्या। यो चाहिँ बेलैमा फरक पर्छ अनि अर्को कुरा मुसेमा फरक पर्छ अलिकति। अब जुन्ताले मुसेको यो चाहिँ अनि मैले बेलेको होइन, यो कसैले पानी बढी हाल्यो भने नि लेथ्रेक लेथ्रेक गर्छ नि, पकेमा पनि पानी बढी हाल्नु हुँदैन, पानी ठिक्क हाल्नुपर्छ, बरु पानी चेक गरेर गरेर गर्नुपर्छ होइन। पाकेको चाहिँ यस्तो हुन्छ है मोमो, देख्नुभयो नि। अनि यो मोमो चाहिँ अनि यसरी खोर्सानी दलेर पाउनु पाउनु पाउनु,
मेरो पेट पोल्नु थाल्यो। भर्खर निकालेको थाहा छैन तपाईँलाई?
धन्यवाद। आमामामा तातो भयो साथी, यो हतारमा खानेपछि यस्तो हुन्छ कि।
गले खाँदा खाँदा गले मेरो पेट पनि दुख्यो।
जुन्ताको बोली सुन्दा त मलाई त एउटा दिदीको याद आयो हौ।
कस्तो भनिहाल्नु न, मैले कति राम्रो बनाएको छु हेर्नु त साथीहरू है।
त्यो अलिकति यता नजिक आउ न, कहाँ गएको त्यता पर चाहिँ।
के अनि टाँसिएर खानुपर्ने?
रिस उठेको।
यो सुन्नु न, त्यो तिम्रो बोली सुन्दाखेरि नि मलाई त्यो एउटा उयो दिदीको याद आएको। खै त्यो दिदीको मलाई च्यानल चाहिँ थाहा भएन, युट्युब च्यानल होइन, पेज छ क्या फेसबुकमा, सुँगुरको पाठा यसरी बोकेर लिएर सानो क्या।
ए, रक्सी दिनु न।
त्यस्तै बोल्यो क्या तिमीले।
ए, छ्याले।
तपाईँकोमा रक्सी छ?
रक्सी दिनु न भन्ने खालको।
बोल्छ नि,
मैले पनि देखेको थिएँ त्यो भिडियो।
कि म यो तपाईँ सुँगुरको पाठा राख्नु, यो सुँगुरको उयो खै बच्चा कि के भन्छ, यो राख्नु, मलाई रक्सी दिनु न ल भन्छ। त्यस्तै बोल्यो क्या तिमीले अघि भनेर। यतिकै पनि पाक्छ यो, तर यसलाई मसिनो बनाउनुपर्छ अनि पानी चाहिँ एकदम निचोर्नुपर्छ। अब हामीलाई भन्दा तपाईँलाई धेरै थाहा छ यो, किनभने यस्तो मोमो त सबैले बनाइ खान्छन्। कसै कसैलाई थाहा नहुन सक्छ, थाहा नहुनेलाई चाहिँ भनेको है। फेरि हामीलाई सिकाउने चाहिँ यान त्यान भन्नुहुन्छ होला, त्यस्तो होइन साथी हो। यो चाहिँ सबैले ज्ञानहरू बाँडेर खाँदा चाहिँ मिठो हुन्छ। ज्ञान मात्रै होइन, हरेक कुरा।
भोलि चाहिँ फेरि धेरै काम छ नि।
कहाँ?
घरमा।
आज?
भोलि हाम्रो मन्दिर उद्घाटन हुँदैछ, अनि भोलि छिट्टो उठ्नुपर्ने छ।
सक्छ मोमो?
आज 12 बजिसक्यो, कति बजी उठ्ने? 3 बजी उठ्नु सकिन्छ होला र?
बा।
मोमो मोमो।
हो।
अन्त काले नै रहेछ नि। मरेको भए पनि ए साथीहरू, मरेको भए पनि यो नुपुर चाहिँ सानै हुने रहेछ हौ, त्यति साह्रो खायो।
डह्रो खायो मोमो आज। मैले चाहिँ डह्रो खाएँ, जुन ताले कति खायो थाहा भएन। रुच्यो हौ।
भेज मोमो रुच्छ नि।
मिठो पनि भयो है।
अँ।
मिलेर बनाइ खाँदा त मिठो हुने रहेछ। पाद्यौ कि? के कुटुरु गरेर त नि?
के थाहा?
पाद्नु चाहिँ नपाद्ने, भिडियो रेकर्ड गर्दैछु।
तपाईँहरू जस्तो म त्यस्तो जस्तो लाग्यो।
अनि तुरुरु गरेर।
नेक्स्ट भिडियोमा साथीहरू के ल्याउनु भन्नु होला, मेरो बुढाले ल्याएर बनाइदिनुहुन्छ।
बनाइँदैन, खाइँदैन। यति रातिसम्म बनाएर खाँदा त हे भगवान्। ल साथी हो, अब यस्तै हो। त्यही कुरा गरेर पनि कुराकै दुखाउँ, 12 बजिसक्यो। अब के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले हेरेर माया गरिदिनु होला। ठाउँ यस्तै छ, गाउँ यस्तै छ, खाएको यस्तै छ, लुगा यस्तै छ, बसेको यस्तै छ, बास यस्तै छ, वासस्थान यस्तै छ।
लुगा यस्तै छ, बास यस्तै छ, बास ए वेशभूषा यस्तै छ।
कसैले पनि माइन्ड नगरी आनन्दले राम्रो तरिकाले, इन्टरटेनमेन्ट तरिकाले हेरिदिनु होला होइन। यसो भन्दै अब हामी पनि दुईजना बिदा हुन चाहन्छौँ तपाईँहरूमाझ। मलाई निद्रा लागिसक्यो, म अब बैठक तलतिर जानुपर्ने छ, बैठक भोलिको बैठक छ हाम्रो दिउँसोभरि, त्यही भएर अब आज रातभरिको काम छ मेरो। भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु साथी हो। Thank you for watching everyone, bye bye.
Bye bye.